आफूले सोचे जस्तै सजिलैसँग भ्लग बनाउन छोड्न कहाँ सकिँदो रहेछ त। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म लगायत मेरो फ्यामिलीहरूमा चाहिँ एकदमै आरामै सन्चै छु। आज काम गर्न र भ्लग बनाउन चाहिँ म एकदमै धेरै एक्साइटेड छु। यतिकैमा के उफ्रिदिएको, मेरो कपडा नै चेन्ज भइरहेको, एकछिन त म दङ्ग परिदिरहेको भने। अरू कुरा चाहिँ केही पनि नजानेको काम गर्न चाहिँ मैले एकदमै हतार गरेँ। मैले काम गर्दा गर्दै चाहिँ भाइहरू पनि आएर हल्का फुल्का कामहरू गर्न चाहिँ मलाई एकदमै सजिलो भयो। हाम्रो आजको काम चाहिँ यस्तै नै थियो। हेर्दा जति सजिलो देखे पनि गर्न चाहिँ लास्टै गाह्रो। गाह्रो काम भन्दा पनि गर्मी चाहिँ लास्टै नै बढी थियो। यति धेरै गर्मीमा पनि मेरो मम्मीले चाहिँ केही पनि नभनिकन काम गरिराख्नु भएको थियो। आमा र सन्तानमा चाहिँ यही नै फरक हुन्छ। आमाले गर्न सक्ने कामहरू गर्न सक्दैन सन्तानले। हरेक व्यक्तिको फर्स्ट लभ भनेको आमा नै हुन्छ। आमाले गर्दै नै मैले यो संसार हेर्न पाएको हो। हाम्रो भान्साघर चाहिँ पहिला यस्तो थियो र बनाइसकेपछि चाहिँ यस्तो भयो। तपाईँहरूलाई नराम्रो लाग्न सक्छ तर मलाई चाहिँ एकदमै बब्बाल लाग्यो। कामहरू गर्दै गर्ने क्रममा भाइहरू चाहिँ एकदमै थकी भइसकेको थियो र मम्मीले चाहिँ खाजा पनि ल्याइदिइसक्नु भएको थियो। अर्ग्यानिक बारीमा फलेको सुटुनीसँगै अर्ग्यानिक घिउको साथमा एकदमै मिठो तरिकाले खाइरहेको छ। यो सानो भाइको खाने तरिका देखेर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो चाहिँ पुरा कामहरू सकिसकेर बाख्रा पनि हेर्न लाग्यौँ। आजलाई यति नै भन्दै आजको यो मिनी भ्लगबाट बिदा हुन चाहे। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। And bye.